नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। दुई बुँदे सहमतिमा माओवादीको साथ पाएपछि संसदमा सत्तापक्ष पेलेरै अघि बढ्यो। रास्वपाको नाराबाजीका बीच गृहमन्त्रीको सम्बोधन, माओवादीले आत्मसमर्पण गरेको राप्रपाको आरोप।
छोरा जयवीरको बचाउमा उत्रिँदा परराष्ट्र मन्त्री राणाको चौतर्फी आलोचना, जवाफदेहिता सहितको साटो गृह सञ्चार मन्त्रीमाथि धम्की, सामान्य कुरालाई अतिरञ्जित गरिएको भन्दै खण्डन।
भ्रष्टाचार र अनियमिततामा जोडिएपछि सांसद निलम्बन श्रृङ्खला बढ्दै 30 सहसचिव सहित 352 कर्मचारीको पद गुम्यो। दुर्गा प्रसाई सहित 7 जना कारागार चलान।
इरानमाथि इजरायलको भीषण हवाई आक्रमण, इरानी सैन्य कमान्डर सहित आणविक वैज्ञानिक मारिए। जवाफी कारबाही स्वरूप इरानको ड्रोन हमला, अमेरिकाद्वारा संलग्नता अस्वीकार।
र Nepal police club Prachanda cup राष्ट्रिय महिला भलिबलको फाइनलमा एभरेस्ट क्लब 3-0ले पराजित। दोस्रो सेमिफाइनलमा न्यू डायमन्ड र एपिएफ बीचको खेल जारी। अब समाचार विस्तारमा। गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरुद्ध गरेको माओवादी चिसै पानीले नुहाउन पुगेको छ। दुई बुँदे टालोले लात छोप्दै तीन ठूला दल एक ठाउँमा उभिएपछि यो अवस्था बनेको हो। फलत एमाले भन्दा अघि बढेर गृहमन्त्रीलाई क्लिन चिट दिन माओवादी अघि सार्दा प्रचण्ड किन यसका लागि बाध्य बने त? एक रिपोर्ट।
गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरुद्ध गरेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अन्तत गृहमन्त्रीलाई क्लिन चिट नै दिएको छ। संसद बैठकको अवरोध अन्त्यका लागि सत्ता र प्रमुख प्रतिपक्षीबीच दुई बुँदे सहमति भएपछि यो अवस्था बनेको हो। अर्थात् भिजिट भिसा प्रकरणलाई लिएर गृहमन्त्रीको राजीनामाका साथै छानबिन समितिको मागसहित दुई साता लामो समयदेखि अवरुद्ध संसद खोल्न माओवादी तयार भएको हो। अर्थात् भिजिट भिसा प्रकरणलाई लिएर गृहमन्त्रीको राजीनामाका साथै छानबिन समितिको मागसहित दुई साता लामो समयदेखि संसद अवरुद्ध गरिरहेको माओवादी बिना कुनै शर्त संसद खोल्न तयार भएको हो। शीर्ष तीन दलको सहमतिमा रास्वपाले भने विमति जनाएको छ। दुई बुँदे सहमतिको पहिलो बुँदामा भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानलाई सहयोग गर्ने उल्लेख छ। दोस्रो बुँदामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनमा विगतदेखि देखिएका समस्याहरूलाई अध्ययन र छानबिन गर्ने उल्लेख छ, जसमा अध्यागमनमा देखिएका नीतिगत, संरचनागत र कानुनी समस्याहरूलाई अध्ययन छानबिन गर्न नेपाल सरकारले प्रतिबद्धता व्यक्त गर्ने लेखिएको छ। यसको अर्थ उधारो सहमतिमा रमाएको माओवादीका कुनै पनि माग यसमा सम्बोधन भएका छैनन्। बरु हिजोका दिनमा भन्दा गृहमन्त्रीलाई अझ सहज हुँदा माओवादीको दुई हप्ते नौटङ्की किन भन्ने प्रश्न समेत यसले उब्जाएको छ। यद्यपि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षीहरूका बीच मूलभूत विषयमा मतभेद नभएको प्रश्न आएका छन्। भिजिट भिसा प्रकरणमा केही अडानका कारण रास्वपा भने अब आफ्नो ढङ्गले जाने उनको भनाइ थियो।
रास्वपासँग हाम्रो मूलभूत विषयमा केही फरक छैन, तर उहाँहरूका केही अडानका कारणले सायद केही समय उहाँ आफ्नो ढङ्गले जानुहुन्छ, तर हाम्रो बीचमा विमति र आरोप प्रत्यारोप हुँदैन।
यसरी हेर्दा माओवादी भन्दा गृहमन्त्रीमाथि एमाले नै भारी पर्दै आएको समेत प्रश्न भएको छ। हुन पनि ओली चाहिँ गृहमन्त्रीको मुद्दा लम्ब्याउन चाहन्थे, यही कारण हस्तक्षेप नै गरेर गृह सचिवमाथि प्रष्टीकरण सोधेका उनले संसद खुलाउन पनि खासै चासो देखाएनन्। यसको अर्थ देउवा प्रचण्डको पटक पटकको भेटलाई सत्ता ढाल्ने खेलको संज्ञा दिएर विपक्षीसँगको वार्ता नै भाँडिदिन खोजेका थिए। यसमा ओली सफल भएका भए ओलीले वार्ता गर्न सक्ने अवस्था थिएन भने पेलानमा काङ्ग्रेस पर्ने थियो। यद्यपि प्रचण्डलाई फकाउन काङ्ग्रेस सफल हुने बुझेपछि भने ओलीले दुई बीच हुने सहमति आफूले स्वीकार्ने बताएका थिए। यता दोहोरो मारमा परेपछि काङ्ग्रेस आफै निकास निकाल्न तम्सिँदा पूर्णबहादुर खड्काले दिएको आश्वासनमा फकिएका प्रचण्ड काङ्ग्रेसको पक्षमा देखिए। यसले काङ्ग्रेसकै इतर पक्ष जति पनि अडान राख्न सक्ने अवस्थामा माओवादी नभएको प्रश्न भयो भने उनीहरूले कस्ता मुद्दा किन उचाल्ने रहेछन् भन्ने समेत यसले छर्लङ्ग पारेको छ, जसलाई कतिपयले अग्नि सापकोटामाथि नै मुद्दा चल्ने अवस्था बनेपछि प्रचण्ड गलेको रूपमा समेत हेरेका छन्। यद्यपि राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान भने माओवादी विपक्षी नै नभएको तर्क गर्छन्।
नेपालमा विपक्षी छैन। There is absence of opposition, there is no opposition voice here. Opposition force नै छैन। त्यो अपोजिसन फोर्समा को रूपमा आउन आएको एउटा दलीय हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी आएको थियो, तर ऊ चाहिँ त्यो सिस्टमभित्र यसरी कोप्ट भयो कि यसरी ऊ त्यहाँ त्यो सिस्टमभित्र उसलाई त्यसले निल दियो कि त्यो सिस्टमले अब ऊ त्यहाँबाट डाइजेस्ट हुन्छ।
हुन त पहिलेबाटै माओवादीले रास्वपा र चल्ने मुद्दालाई प्रयोगको अस्त्र बनाउँदै आएको छ। रवि पक्राउ परेको सन्दर्भमा समेत विशेष महाधिवेशनको माग र आन्दोलनमा सहयोग गरेर प्रचण्ड पछि हटेका थिए। त्यस्तै कुलमान घिसिङे सन्दर्भमा समेत राजनीतिक रोटी सेक्ने भन्दा माथि नउठेका प्रचण्डको सत्ताप्रतिको कडा शब्द केवल फाइदा लुट्ने भन्दा माथि उठ्न सकेको छैन। त्यसैको निरन्तरता भिजिट भिसा प्रकरणमा देखिँदा माओवादीले न त विपक्षीको नेतृत्व गर्न सक्यो, न त संसदलाई सहज बनाएर सत्ता पक्षका अघि आफ्नो हैसियत नै प्रमाणित गर्न सक्यो। बरु यसले रास्वपालाई विपक्षीका रूपमा स्थापित गर्दा माओवादीलाई प्रयोग गर्न काङ्ग्रेस सफल भएको हो। यसले एमाले काङ्ग्रेसमा आशंका उत्पन्न हुने प्रचण्डको आशा पूरा नभई उनी न सत्ताको हुनेछन् न विपक्षी, कसैको हुने छैनन्।
भिजिट भिजा प्रकरणलाई लिएर प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा सांसदहरूबीच आज चर्काचर्की भएको थियो। सिंहदरबारमा बसेको समिति बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले भिजिट भिजा प्रकरणको विषय प्रवेश गराएपछि सांसदहरूबीच नोकझोक चलेको थियो। सांसद पराजुलीले सुरुमा द्विपक्षीय श्रम सम्झौता भएको मुलुकमा वैदेशिक रोजगारका लागि नेपाली घरेलु कामदार पठाउने सम्भावनाका सम्बन्धमा छलफल गर्दा समेत श्रम र गृह मन्त्रालय किन उपस्थित नभएको भन्दै प्रश्न गर्नुभएको थियो।
नागरिक भिजिट भिसा लिएर त्यहाँ आफ्नो रोजगारीको लागि जाँदै गर्दाखेरि त्यो भिजिट भिसा लिने प्रकरणमा पनि उनीहरूलाई शोषण गर्ने, उनीहरूसँग पैसा उठाउने प्रकरण रचिन्छ। भनेको राज्यका सबै निकाय मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने, अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले जवाब दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेला पछि हट्नुपर्ने दलको व्हिप लाग्यो भनेर माननज्यूले त्यो छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो र? त्यसकारण यो विषयमा म यहाँलाई अनुरोध गरिसकेपछि म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश गर्छु।
सभामुखज्यू, यो विषय डाइभर्ट भयो। यो विषयमा डाइभर्ट, तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो, मैले बोल्न पाउँछु कि पाउँदिनँ?
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस् तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु सभापतिज्यू।
संसदीय समितिमा मानव तस्करी विरुद्ध उभिने सांसद सदनमा आफ्नो पार्टीको व्हिप मानेर निरीह बनेर बस्ने गरेको उहाँको आरोप थियो। नेपाली कांग्रेसका सांसद राजु थापाले भिजिट भिजा प्रकरणमा सम्बन्धित निकायले छानबिन गरिरहेको उल्लेख गर्दै समिति आवश्यक नरहेको प्रतिक्रिया दिनुभयो। उहाँले सांसद पराजुली विषयवस्तुभन्दा बाहिर गएको भन्दै रुलिङको समेत माग गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठ मानव तस्करीको विरोध आफूहरूले पनि गरेको भन्दै रासोपा मात्रै यसको ठेकेदार नभएको टिप्पणी गर्नुभयो। विवाद बढेपछि सभापति अब्दुल खानले पराजुलीले विषयवस्तुभन्दा बाहिर गएर अभिव्यक्ति राखेकोले विवाद भएको भन्दै विवादका विषयमा छानबिनका लागि समिति नै गठन गर्नुपर्ने प्रस्ताव समेत राख्नुभयो। यस्तै द्विपक्षीय श्रम सम्झौता भएको मुलुक युएईमा वैदेशिक रोजगारका लागि नेपाली घरेलु कामदार पठाउने सम्भावनाका सम्बन्धमा अध्ययन गर्न 3वटा संसदीय उपसमिति गठन गरिएको छ।
महत्त्वपूर्ण बैठकमा तपाईँहरू सबैजनाले आफ्नो राय विचार दिनुभयो हैन। यो घरेलु श्रमिक सम्बन्धी अझै अलिकति थप छलफल गर्नुपर्ने, दलबाट पनि धारणा लिनुपर्ने भन्ने एउटा कुरा गर्नुभयो। अर्को चाहिँ हाम्रो यो तीनवटा उपसमितिहरू गठन भइसक्यो भन्ने कुरा आजको निर्णय यो लिखित रूपमा आउँछ। अब त्यसको संयोजक चाहिँ सम्बन्धित उपसमिति बसेर चाहिँ तय गर्ने भन्ने कुराहरू फाइनल हुन्छ भन्ने कुरा म तपाईँहरूसँग राख्छु, ठिक छ नि?
समितिको आजको बैठकले द्विपक्षीय श्रम सम्झौता भएको मुलुक युएईमा वैदेशिक रोजगारका लागि नेपाली घरेलु कामदार पठाउने सम्भावनाका सम्बन्धमा छलफल गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले अपराध रोकथाम र न्यूनीकरणमा ध्यान दिन निर्देशन दिनुभएको छ। अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपाल प्रहरीलाई अपराध रोकथाम र न्यूनीकरणमा ध्यान दिन निर्देशन दिनुभएको हो। उहाँले फौजदारी अपराधमा कानूनको कार्यान्वयन मात्र नभई कानूनको कहाँ संशोधन गर्न आवश्यक छ त्यसमा सुझाव दिन आग्रह गर्नुभयो। अपराध हुन नपाओस् भन्ने कुरामा बढी जोड दिन पनि आग्रह गर्नुभयो। अनुसन्धान र अभियोजनलाई प्रविधिको प्रयोगसहित प्रमाणयुक्त र प्रभावकारी बनाउन न्याय निरूपणमा सघाउन समेत आग्रह गर्नुभयो।
सरकारको तर्फबाट म भन्न चाहन्छु, सरकार सदैव शिक्षा क्षेत्र मानव संसाधनका लागि दुईटा महत्त्वपूर्ण कुरा हुन्। एउटा शिक्षा, त्यसमा भोकेसनल ट्रेनिङ इन्क्लुडिङ अरू कुराहरू पनि पर्छन्, स्किल डेभलपमेन्ट आदि पनि पर्छन्। शिक्षा जे होस् त्यो शिक्षै हो। अर्को स्वास्थ्य, शिक्षित सुयोग्य स्वस्थ नागरिक नै देशको सबभन्दा ठुलो एसेट बुझ्यो। त्यसकारण शिक्षाको सवालमा सरकार सचेत छ, कसरी हरेक नेपाली बालबालिकालाई, युवा युवतीहरूलाई राम्रो शिक्षा दिन सकिन्छ, गुणस्तरीय शिक्षा दिन सकिन्छ, सहज पहुँचको शिक्षा पुर्याउन सकिन्छ, त्यस कुरामा लागेको छ।
प्रधानमन्त्री ओलीले प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित दुई दिने सम्मेलनले निष्कर्षसहित घोषणापत्र जारी गर्ने बताउनुभयो।
अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी कार्यालयलाई अपाङ्गता मैत्री बनाउने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अपाङ्गता भएका व्यक्तिहरूलाई पार्टी कार्यालयमाथि चढ्न समस्या भएको गुनासो आएको भन्दै पार्टीका पदाधिकारीहरूसँग कुरा गरेर माथिसम्मै व्हीलचेयर जान सक्ने अवस्था व्यवस्था गर्ने बताउनुभयो। उहाँले अबको बाटो संकल्प र कार्यान्वयनको भएको बताउनुभयो। उहाँले अब बोल्ने नभए काम ध्यान दिनुपर्ने बताउनुभयो। पार्टी संरचनामा अनिवार्य प्रतिनिधित्व सुनिश्चितता गर्ने कुरामा लाग्ने बताउनुभयो।
ब्यारियर फ्री लिडरसिप जस्ता कार्यक्रम विस्तार गर्नुपर्नेछ। पार्टीको घोषणापत्र, नीति दस्तावेजहरूमा अपाङ्गताका सवालहरू स्पष्ट रूपमा उल्लेख गरिदिनेछ। अन्त्यमा राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घले अगाडि सारेका सुझाव, सङ्कल्प र रणनीतिहरूको गम्भीरतालाई दिँदै नेपाली काङ्ग्रेसले समावेशी लोकतन्त्रको व्यवहारिक अभ्यास अग्रणी भूमिका खेल्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। महाधिवेशन सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र स्मारिका प्रकाशनमा संलग्न सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सभापति देउवाले अपाङ्गता भएका व्यक्तिहरूले हीनताबोध नगरी आफ्नो काममा लाग्न आग्रह गर्नुभएको छ। सभामुख देवराज घिमिरेले सूचना, वाक स्वतन्त्रता र प्रेसलाई व्यावहारिक बनाउन संसदमा कानून निर्माण भइरहेको बताउनु भएको छ। ललितपुरमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सूचनाको हक, वाक स्वतन्त्रताको हक, प्रेसलाई व्यावहारिक बनाउन अहिले पनि केही कानूनहरू संसदमा छलफलका क्रममा रहेको जिकिर गर्नुभयो। उहाँले कानूनलाई छिट्टै व्यावहारिक रूपबाट निर्णयमा पुर्याउने र कार्यान्वयन गर्न आवश्यक रहेको पनि बताउनुभयो। अहिले पत्रकारितामा के साँचो र के झुटो भन्ने कुरा छुट्याउन कठिन भइरहेको जिकिर गर्नुभयो। सच्चाइलाई बोकेर अघि बढ्ने कुरामा चुनौती आइरहेको पनि बताउनुभयो।
सूचनाको हक, वाक स्वतन्त्रताको हक र हाम्रो प्रेसलाई व्यवहारिक बनाउने सन्दर्भमा अहिले नै पनि केही कानुनहरू हाम्रो संसदमा नेपालको सन्दर्भमा आइरहेका छन्। यी कानुनलाई छिटै व्यवहारिक रूपहरू दिएर निर्णयमा पुर्याउने र निर्णयलाई कार्यान्वयन गर्नको लागि पनि सरकारको नियन्त्रणमा नरहोस् भन्नको लागि पिएससी भर्खरै गठन भएर त्यसले कामहरू गरिरहेको सन्दर्भलाई पनि हामीले लिन सकिन्छ। त्यति मात्रै होइन, सार्वजनिक सेवा प्रसारणको सँगसँगै प्रेस काउन्सिलले समय समयमा विशेषाङ्कहरू निकालेर चाहिँ यहाँ पत्रकारिताको क्षेत्रमा भइरहेका समस्याहरू के हुन्, चुनौतीहरू के हुन् र तिनीहरूको समाधान कसरी गर्न सकिन्छ भनेर निकालेका केही प्रकाशनहरू हाम्रो लागि एउटा प्रेरणाको रूपबाट रहेको छ।
सभामुख घिमिरेले सञ्चार माध्यमले आफ्नो मातृभाषाको संरक्षण र सम्वर्धन गर्न आवश्यक रहेको पनि बताउनुभयो। राजतन्त्र फर्काउन सक्रिय संयुक्त जनआन्दोलन समितिका जनकमान्डर दुर्गा प्रसाईलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश सुनाएको छ। एक सातासम्म चलेको थुनछेक बहसपछि आएका आदेशले प्रसाई सहित 7 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको हो। एक रिपोर्ट।
हिन्दू राष्ट्रसहित राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका जनकमान्डर दुर्गा प्रसाई कारागार चलान भएका छन्। गत चैत 15 गते तीनकुनेमा गरिएको प्रदर्शन हिंसात्मक भएपछि पक्राउ परेका प्रसाईसहित 7 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतले आदेश दिएसँगै उनीहरू जेल चलान भएका हुन्। बिहिबार मध्यराति 12:30 बजेपछि आएको आदेशले प्रसाईसहित कुमार तामाङ, सरोज गौतम, गोकर्ण शाही, डण्डीपाणी रेग्मी, सुशील बराल र केशव बस्नेत कारागार चलान भएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका 39 जना मध्ये 7 जनालाई थुनामा पठाउँदा 32 जना भने धरौटीमा छुटेका छन्। जेठ 11 गते सरकारी वकिल कार्यालयले 61 जना प्रतिवादीलाई जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो, जसमा आपराधिक उपद्रवको कसुरमा मात्रै मुद्दा दायर भएका 11 जना यसअघि नै धरौटीमा रिहा भइसकेका छन्। बाँकी रहेका 11 जना मध्ये केही पक्राउ पर्न बाँकी हुँदा हाजिरी जमानीमा छुटेका समेत बिहिबार अदालतमा उपस्थित भएनन्। दुर्गाको पक्षमा आदेश आउने आशामा रातभरि अदालत परिसरमा भेला भएका समर्थकहरूले प्रसाईलाई थुनामा पठाउने आदेश आएसँगै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका थिए। दुर्गा प्रसाईको पक्षबाट वकालत गरेका अधिवक्ता स्वागत नेपालका अनुसार प्रसाईको सवालमा आएको आदेशले धेरैलाई आश्चर्यमा पारेको छ। पूर्वपक्षका लागि थुनामा राख्ने आदेश आए पनि प्रसाई क्यान्सर पीडित भएकाले क्यान्सरको उपचार गर्ने अस्पतालमा उपचारको व्यवस्था गर्न अदालतले भनेको छ। जुन सुविधाको प्रयोग गरेर प्रसाईले आवश्यक परेमा जेलमा नभई प्रहरीको निगरानीमा अस्पतालमा बस्ने छुट पाएका छन्। जुन किसिमको आदेश प्रसाईको सवालमा आएको र यो ऐतिहासिक भएको कानुनविदको भनाइ छ।
दुर्गा प्रसाईज्यूको सवालमा अदालतले उहाँलाई क्यान्सरको हस्पिटलमा उपचार गर्ने गरिकन उहाँलाई उपचारको व्यवस्था मिलाउनु भनेको छ, एक नम्बर। तर उहाँलाई उपचारको व्यवस्था गर्नु भने पनि पूर्वपक्षका लागि चाहिँ भनेको छ, तर पूर्वपक्षका लागि भन्दाखेरि आदेशमा ऐतिहासिक रूपमा पहिलोपटक यस्तो आदेश भएको छ जहाँ पूर्वपक्षका लागि पठाउनु भने पनि उपचारको व्यवस्था गर्न क्यान्सरकै हस्पिटलमा लानु भनिएको छ।
यद्यपि अदालतबाट आदेशको पूर्ण पाठ आइ नसकेको अवस्थामा प्रसाईले उपचार सेवा सहितको सुविधा पाएका हुन् वा होइनन् भन्ने प्रश्न हुन सकेको छैन। राजावादीको प्रदर्शनमा प्रसाई लगायतहरू पूर्वपक्षमा थुनिँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष र सांसद तथा महामन्त्री धवल शमशेर जबरा भने एक साता चलेको थुनछेक बहसमा अनुपस्थित रहे। अनुपस्थित भएका कारण राणा र मिश्र उपस्थित हुँदाको बखतमा नै आदेश आउने उल्लेख छ। उनीहरू अनुपस्थित रहँदा सरकार पक्ष भने पक्राउ गर्ने तयारीमा जुटेको छ। 7 दिनभित्र पनि पक्राउ परेनन् भने घर वतनमा 70 दिन म्याद तामेलमा राख्ने र उक्त म्यादमा पनि हाजिर नभएको खण्डमा बिहिबारकै आदेश अनुसार पूर्वपक्ष अघि बढ्ने तयारी सरकार पक्षले गरेको छ। तर एउटै उद्देश्य राखेर सहभागी भएको आन्दोलनमा धरौटीमा रिहा भएका उनीहरू अदालतमा अनुपस्थित रहनुले भने विभिन्न प्रश्नहरू उब्जाएको छ। गणतन्त्रको विरोधमा नबोल्ने शर्तमा राणा र मिश्र राजावादीहरूको भन्दा फरक मुद्दाबाट अघि बढ्न खोजिरहेको चर्चा छ। यसअघिको बयानमा दुर्गाकै नाम किटेर सबै घटनाको जिम्मेवारी उनीमाथि नै हालिदिएको उनीहरू दुर्गालाई एक्लाइरहेका छन्। राजनीतिक चलखेलबाट दुर्गालाई बचाउन नखोजेका आरोप लागिरहँदा राप्रपाले चालेको कदमबाट राजावादी आन्दोलनकै पक्षमा उभिएकाहरू पनि असन्तुष्ट बनेका छन्।
उहाँहरूलाई त अदालतले नै हाजिर जमानीमा छोडेको, बोलाएका बखत उपस्थित हुन्छु भन्ने शर्तमा छोडेको र प्रहरीले उहाँहरूलाई खबर गर्दाखेरि उहाँहरू नआउनु भनेको चाहिँ उहाँहरूसँग मिनिमम पोलिटिकल क्यारेक्टर पनि उहाँहरूले राख्नु भएन। स्टेटसँगको रिलेसन के हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएन, रुल अफ ल के हो भन्ने कुरा बुझ्नु भएन। या त उहाँहरू असाध्यै डराउनु भयो, उहाँलाई पक्रिनेवाला पनि थिएन, डराउनु पर्ने कारण पनि थिएन।
डराउनु पर्ने कारण के छ?
त्यो चाहिँ के भने उहाँहरूसँग मिनिमम त्यो लिगल पोलिटिकल मर्यादा नै नभएको भयो। त्यसैले म यस्ता मान्छेको बारेमा धेरै नबोलौँ, उहाँहरूले गलत काम गर्नुभयो।
प्रसाईसहितको राजावादीहरूबारे आदेश आइसकेको र मिश्र र राणा अनुपस्थित रहँदा यी दुईको मुद्दा फरक फरक ढङ्गले अघि बढ्ने देखिन्छ। राप्रपाका नेताहरू राजनीतिक तवरले कानुनी कदम चाल्ने दाउमा हुँदा दुर्गालाई सुविधासहित पूर्वपक्षमा राख्ने जिल्ला अदालतको आदेशलाई चुनौती दिन राजावादीहरू उच्च अदालत जाने तयारी गरिरहेका छन्। कानुन व्यवसायीहरू जिल्लाको आदेशलाई सम्मान गर्दै संयमतापूर्वक कानुन बमोजिम त्यसको खिलाफ उच्च अदालत जाने भएका छन्। प्रारम्भमा एउटै प्रदर्शनबाट पक्राउ परेका राप्रपा नेता र अन्य राजावादीहरू अब भने छुट्टा छुट्टै बाटोबाट आगामी यात्रा तय गर्ने तर्खरमा लागि परेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
होटल हिल्टनमा लगानी गरेको चर्चापछि छोरा जयवीरको बचाउमा संचार जगतसँगै भिडेपछि अहिले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा विवादमा तानिएका छन्, जहाँ उनले समाचार नै नछाप्न र छापे संस्था नै धराशायी बनाइदिने धम्की दिएपछि यो विवाद थप उत्कर्षमा पुगेको छ, जहाँ मन्त्री राणाले भने आफूले धम्की नदिएको भन्दै उक्त दावीको खण्डन गरेकी छन्। एक रिपोर्ट।
होटल हिल्टनमा छोरा जयवीरको नाम जोडिएपछि यतिबेला परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा तनावमा छिन्। तनावमा रहेकी मन्त्री राणाले छोराको चरित्र हत्या गर्ने प्रयास भएको भन्दै संचार क्षेत्रसँगै भिड्न थालेपछि उनी विवादमा तानिएकी हुन्। जहाँ नेपाल रिपब्लिक मिडियाकी निर्देशक शोभा गेवालीलाई मन्त्री राणाले फोनै गरेर संस्था नै धराशायी बनाइदिने धम्की दिएपछि यो विवाद यतिबेला उत्कर्षमा पुगेको छ। हिल्टन होटल सम्बन्धी समाचार सामग्री प्रसारण गरेका कारण वरिष्ठ पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यसै सम्बन्धी समाचार विवरण नागरिक र रिपब्लिकामा छापिएपछि मन्त्री राणाले छाप्न नहुने भन्दै गेवालीसँग आक्रोशित भएकी हुन्। जहाँ गेवालीले आफूलाई समाचार सम्बन्धी विशेष जानकारी नहुने बताउँदा पनि राणाले एकहोरो करिब 4 मिनट गाली गलोच गरेको दावी गरेकी छन्। 2/3 बहुमतको सरकारमा रहेकी शक्तिशाली मन्त्री राणाको यस्तो रवैयापछि नेपाल रिपब्लिक मिडियाले विज्ञप्ति नै जारी गर्दै खेद प्रकट गरेको छ। लोकतन्त्रमा राणा शासन चलेको भन्दै उनी विरुद्धका गाली गलोचले यतिबेला सामाजिक सञ्जाल तातिएको छ। आलोचनाले घेरिएपछि मन्त्री राणाले नेपाल रिपब्लिक मिडियाकी निर्देशक गेवालीलाई आफूले धम्की नदिएको भन्दै खण्डन गरेकी छन्। आर्जुले धम्कीका विषयमा खण्डन गरे पनि पछिल्ला एकपछि अर्को घटनाक्रमले राज्य सत्ताले पत्रकारका आवाजलाई कसरी दबाउन खोजिरहेको छ भन्ने प्रश्न हुँदै गएको छ। आलोचना सहन नसक्ने सरकार के संविधानले दिएको स्वतन्त्रता र सूचनाको हकमाथि निर्मम बन्न खोजेकी हो?
तपाईँको राम्रो कुरा भन्दाखेरि पनि सोसल मिडियामा होस्, मिडियामा जो खड्किन्छ चर्किन्छ, जसले आगो लाउने कुरा गर्छ, जसले समाधानको कुरा गर्दैन, विवादको कुरा गर्छ, यो कुरा बढी बिग्रिएको छ।
जो चर्किन्छ, जो कड्किन्छ।
जसले सोलुसन दिँदैन, सोलुसन यसरी छ भन्ने कुराहरूको बारेमा कम चाहिँ हेरिरहेको छ। समाज पनि त्यतैतिर गइरहेको छ।
राणा परिवारकी छोरी आर्जुमा सायदै प्रश्न आलोचना सुन्ने र सहन सक्ने क्षमता छैन। यसअघि सदनमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले आर्जु राणालाई गणतन्त्रकी पम्फा देवी भनेपछि उनी विरुद्ध पनि अदालतको ढोका ढकढकाएकी थिइन्। उनको सिको गर्दै छोरा जयवीरले पनि अहिले पत्रकार पाठक विरुद्ध साइबर ब्युरो गुहारेपछि आलोचित भएको देउवा परिवार झनै भिड्ने मुडमा देखिएको छ। मन्त्री राणा पटक पटक विवादमा परिरहने पात्र हुन्। भुटानी शरणार्थी प्रकरणदेखि टिकापुर जग्गा काण्ड लगायतका विवादमा उनी तानिएकी थिइन्। अहिले होटल हिल्टन प्रकरणमा छोराको बचाउमा उफ्रिँदा झनै लपेटिन पुगेकी छन्। सरकारले पत्रकारमाथि दमनकारी नीति लिएको भन्दै यतिबेला विपक्षी दलहरूदेखि संचार जगत नै पत्रकार पाठकको पक्षमा उभिएका छन्। पत्रकार पाठकको खोजीमा यतिबेला प्रहरी छ, तर उनीसँग सम्पर्क हुन नसक्दा प्रहरीले पक्राउ गर्न सकिरहेको छैन। त्यसो त प्रहरीले नै गम्भीर चासो नदिँदा पाठक पक्राउ गर्न नसकेको चर्चा पनि छ। हुन त अहिले केही पत्रकारहरूले आचार संहिता नटेर्नु, कानूनको हेक्कै नराखी गाली गलोचमा केन्द्रित हुनु, तथ्य र सम्बन्धित पक्षलाई नै उपेक्षा गर्दै समाचार लेखेका घटनाले पनि सिंगो सञ्चार क्षेत्र बदनाम हुने अवस्थामा पुगेको छ। जसबाट चिडिएको राजनीतिक नेतृत्वले सबै सञ्चार क्षेत्रलाई एउटै टोकरीमा हालेर अंकुश नलगाउला भन्न सकिन्न।
सूचनाको हक, वाक स्वतन्त्रताको हक र हाम्रो प्रेसलाई व्यावहारिक बनाउने सन्दर्भमा अहिले नै पनि केही कानुनहरू हाम्रो संसदमा नेपालको सन्दर्भमा आइरहेका छन्।
तथ्यमा टेकेर खबरदारी गर्नु, प्रश्न उठाउनु पत्रकारको धर्म र कर्तव्य नै हो। विकृति विसङ्गतिका विषयलाई अनदेखा गर्न पत्रकारिताको नैतिकताले दिँदैन। देशमा निष्ठावान नेताको खोजी भइरहेको अवस्था छ भने कर्मचारी तन्त्रमा समेत नैतिकताको खडेरी पर्न थालिसकेको छ। यसको ज्वलन्त उदाहरण पछिल्लो समय अख्तियारले देखाएको सक्रियता र विभिन्न प्रकरणमा उच्च राजनीतिक नेतृत्व तथा उच्च अधिकारीहरू विरुद्ध दायर भएका मुद्दा नै हुन्। अनियमितता र भ्रष्टाचारका साथै कुशासन विरुद्ध पत्रकारले प्रश्न उठाउँदैमा उनीहरूमाथि प्रतिशोध साध्ने र थुन्ने प्रवृत्ति मौलाउँदा पत्रकार नै असुरक्षित हुने अवस्थामा पुगेका छन्।
र उसको क्षमता, भ्यालु क्यापेबिलिटिज भन्छ, त्यो पनि लगभग लगभग क्षमता र चाहना चाहिँ मिट गर्ने थियो। ग्याप त जहिले पनि हुन्छ, किनभने चाहना त जहिले पनि मान्छेको बढ्दै जान्छ। अब 1990 पछि चाहना कस्तो भयो भने झन् वात्तै भयो। अनि यो गणतन्त्रको बहालीपछि त झन् मान्छेको चाहिँ चाहना त यस्तो भयो कि बाफ रे बाफ, अब हामी त ठुलो हुन्छौँ भनौँ।
यताबाट सपना पनि देखाउन सुरु भयो भनेपछि अनि यो जति पनि गजेटहरू आए होइन, वर्ल्डसँग हामी जोडियौँ। अब इन्टरनेट खोल्ने बित्तिकै कार देख्यौँ, गाडी देख्यौँ।
जयवीरबारे बोलेकी कारण पत्रकार दिलभूषण पाठकमाथि पक्राउ पूर्जी जारी भएपछि विगतमा राजाका पालाको झल्को दिने निरङ्कुशता सुरु भएको कतिको टिप्पणी छ। सरकार पत्रकारमाथि निरङ्कुश बन्दै मनोबल गिराउने काममा लागिरहने हो भने सिङ्गो राज्यमै व्यथिति र भ्रष्टाचार मौलाउने पक्का छ। यति मात्र नभई कानुनी राज्यमा कानुनको शासन होइन कि हुकुमी शासन चल्न थालेको आभास समेत हुन थालेको छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो अस्वाभाविक सक्रियताले देशमा भ्रष्टाचारको जालो कति गहिरोसम्म फैलिएको छ भन्ने तथ्यलाई उदाङ्गो पारेको छ। आयोगले एकपछि अर्को गर्दै भ्रष्टाचारका फाइल खोल्न थालेपछि उच्च राजनैतिक नेतृत्वदेखि प्रशासनिक कर्मचारीसम्म निलम्बनमा पर्ने क्रम ह्वात्तै बढेको छ। एक रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अस्वाभाविक सक्रियतासँगै एकपछि अर्को भ्रष्टाचारका फाइलहरू खुल्न थालेपछि नेपालमा भ्रष्टाचारको जालो कतिसम्म झाँगिएको छ भन्ने तथ्य उदाङ्गिँदै गएको छ। भ्रष्टाचार र आर्थिक अनियमितताको आरोप लागेपछि मन्त्री, सांसददेखि मेयर, वडाध्यक्ष हुँदै कर्मचारी समेत धमाधम निलम्बनमा परिरहेका छन्। भ्रष्टाचार, अनियमितता र विभिन्न प्रकरणमा मुछिएर प्रतिनिधि सभाका 4 जना सांसद नै निलम्बनमा परिसकेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी र तेरामक्स खरिद प्रकरणमा नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेत निलम्बित छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएसँगै निलम्बित अवस्थामा छन्। यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाल काभ्रे पलाञ्चोक स्थित पतञ्जलि योगपीठको जग्गा प्रकरणमा मुद्दा चलेपछि निलम्बनको अवस्थामा पुगेका छन्। राजनैतिक नेतृत्व र जनप्रतिनिधि मात्र होइन, प्रशासनिक क्षेत्रमा पनि उच्च पदस्थ कर्मचारीहरूको धमाधम निलम्बनमा परिरहेका छन्। यस्ता प्रकरणले सिङ्गो देश नै भ्रष्टाचारको अखडा जस्तै बन्न पुगेको देखिन्छ भने यो दुर्भाग्य भएको विश्लेषकहरूको भनाइ छ।
भुटानी शरणार्थी काण्ड, विदेश पठाउने नेपालीलाई एउटा बोनाफाइड नेपालीलाई भुटानी शरणार्थी भनेर नागरिकता दिलाएर शरणार्थीको लिस्टमा राखेर पैसा खाएर त्यो कसले पठाउने त भन्दाखेरि उप प्रधानमन्त्री, गृहमन्त्री, विदेश मन्त्री, परराष्ट्र मन्त्री, यो लेभलको सचिव सबै अब सकिएको त्यो हो।
परराष्ट्र सचिव, गृह सचिव।
त्यो लेभलको सिङ्गो सिस्टम चाहिँ त्यहाँ लाग्नुपर्ने स्थिति आयो। त्यस्तो पनि हामीले देख्यौँ, धेरै घटना टाढा भएको छैन।
भ्रष्टाचार र आर्थिक अनियमितताको आरोपमा स्थानीय तहका जनप्रतिनिधिहरू निलम्बनमा हुने क्रम पनि जारी छ। सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा, बागलुङको धोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली र काठमाडौँ नागार्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेत पनि भ्रष्टाचार र आर्थिक अनियमितताकै आरोपमा मुद्दा परेपछि निलम्बनमा परेका छन्। प्रशासनिक क्षेत्रमा पनि अख्तियारको कारवाही तीव्र छ। चालु आर्थिक वर्षमा मात्रै सरकारका मुख्य सचिव वैकुण्ठ अर्याल तेरामक्स खरिद प्रकरणमा मुद्दा दायर भएसँगै निलम्बनमा परे। नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी सहित अन्य कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि उनीहरूको पद पनि निलम्बनमा परेको छ। भिजिट भिसा प्रकरणमा मुछिएपछि गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराई जिम्मेवारी विहीन भएका छन्। तथ्याङ्क अनुसार सरकारका विशिष्ट श्रेणीका 6 जना सहसचिव, 30 जना उपसचिव, 82 जना शाखा अधिकृत, 202 जना र अन्य सहायक कर्मचारीहरू भ्रष्टाचारको अभियोगमा मुछिएका छन्। यसैगरी राजनैतिक नियुक्ति पाएका 32 जना पनि भ्रष्टाचारको आरोपमा निलम्बनमा परेका छन्। मन्त्री होस् वा कर्मचारी, जहाँ जो चुकेको छ त्यो भागीदार हुनुपर्ने पूर्व प्रशासकहरू नै बताउँछन्।
तर एउटा कुरा उहाँले पनि के बुझिदिनुपर्छ भने जहाँ चाहिँ निर्णय प्रक्रियामा चुकेको छ नि मन्त्री, त्यो पनि परेको छ। उदाहरण नै छ नि त, उप प्रधानमन्त्रीसम्म जेलमा छन् होइन। अब तपाईँको त्यो निर्णय प्रक्रियामा संलग्न भएको हुनाले बालकृष्ण खाँड कारवाहीमा हुनुहुन्छ, मुद्दा चलिरहेको छ होइन। यसै गरी उदाहरण धेरै छन्। अब अस्ति मात्रै पनि चाहिँ नि तपाईँको चाहिँ एकजना पूर्व उसलाई सञ्चार मन्त्रीज्यूलाई मुद्दा लगाइयो, त्यो ठहर्ला नठहर्ला, तर जहाँ निर्णय प्रक्रियामा चुकेको छ, निर्णय प्रक्रियामा चुकेको जो जसले दस्तखत गर्छ ऊ पर्छ।
ताजा घटनाक्रममा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामाखुसी करिडोर अन्तर्गतको ढल निर्माण कार्यको ठेक्कामा अनियमितता भएको भन्दै हाल सूचना तथा प्रशासन विभागका महानिर्देशक रहेका परियार सहित 7 जना विरुद्ध बुधबार विशेष अदालतमा मुद्दा दर्ता भएको हो। मुद्दा दायर हुनेमा बोलपत्र मूल्याङ्कन समितिका पदाधिकारीहरू रबिनमान श्रेष्ठ, शिवराज अधिकारी, बसन्त आचार्य, नवराज ढकाल, जनार्दन गिरी र उत्तम दाहाल पनि रहेका छन्। उक्त ठेक्का प्रक्रियामा समानान्तर निर्माण सेवा प्रणालीले 18,09,22,325 रुपैयाँ 63 पैसा कबोल गरेको थियो भने कल्पवृक्ष कोहिनुर जेबीले 22,40,94,612 रुपैयाँ 95 पैसा कबोल गरेको थियो। कम कबोल गर्ने कम्पनीलाई ठेक्का नदिई बढी कबोल गर्नेलाई दिएर 4,31,72,237 रुपैयाँ दुरुपयोग गरेको अभियोगसहित अख्तियारले मुद्दा दायर गरेको हो। पछिल्लो समय कर्मचारीदेखि मन्त्रीसम्म धमाधम मुद्दामा तानिने र पदबाट निलम्बन हुने क्रमले धेरैको पद धरापमा परेको देखिन्छ। अख्तियारको हालको सक्रियताले भ्रष्टाचार विरुद्ध आशाको सञ्चार गराए पनि यो केवल हिउँको चुचुरो मात्र हुने हो कि भन्ने संशय पैदा भएको छ। मन्त्री, सांसददेखि मुख्य सचिव र स्थानीय जनप्रतिनिधिसम्म एउटै जालोमा पर्नुले भ्रष्टाचार कुनै व्यक्ति वा पदमा मात्र सीमित नभएर राज्य सञ्चालनको प्रणालीगत रोग बनिसकेको पुष्टि गरेको छ। हालका कारबाहीहरूले केही हदसम्म भय सृजना गरे पनि सिङ्गो समाधानका लागि भ्रष्टाचारलाई प्रश्रय दिने राजनैतिक, प्रशासनिक र सामाजिक संरचनामाथि नै निर्मम प्रहार आवश्यक छ। अन्यथा केही पात्रहरू फेरिएलान् तर प्रवृत्ति र प्रणाली उही रहिरहनेछ, जसले अन्ततः राज्यलाई नै असफलतातर्फ धकेल्ने निश्चित देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले विपद व्यवस्थापन र विपदजन्य जोखिम न्यूनीकरणका लागि तीन तहको सरकारबीच आवश्यक समन्वय र सहकार्य जरुरी रहेको बताउनु भएको छ। सशस्त्र प्रहरी बल नेपाल 24 गुल्म हेडक्वार्टरको आयोजनामा सञ्चालन गरिएको मनसुनजन्य विपद प्रतिकार्य कृत्रिम अभ्यासलाई सम्बोधन गर्दै उपप्रमुख डंगोलले यस्तो बताउनु भएको हो। संकटको बेलामा स्थानीय तह नै नागरिकको सबैभन्दा नजिकको सरकार भएको हुँदा विपद जोखिम न्यूनीकरणका लागि स्थानीय सरकारको भूमिका समेत महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। संघ, प्रदेश र स्थानीय सरकारबीच नीति निर्माणमा मात्र नभई विपदको जोखिम न्यूनीकरण र उद्धारमा पनि समन्वय अपरिहार्य रहेको उहाँको भनाइ छ।
तिनै तहको सरकार र तिनै तहको सरकारका विभिन्न सरकारवाला निकायहरूबीच समन्वय, सहकार्य र सहअस्तित्व हुन निकै जरुरी छ र समन्वय, सहअस्तित्व र सहकार्य विभिन्न कार्यक्रम नीतिमा मात्र नभएर हामीले गर्ने विभिन्न रेस्क्युका काममा पनि हुनुपर्छ।
सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी सुरेश कुमार श्रेष्ठले नेपाल प्राकृतिक प्रकोपका दृष्टिकोणले संवेदनशील मुलुक भएको उल्लेख गर्दै जलवायु परिवर्तनको प्रभावले बाढी र पहिरोको जोखिम बढेको बताउनुभयो। उहाँले विपद प्रतिकार्यमा सुरक्षाकर्मीहरूको दक्षता वृद्धिमा कृत्रिम अभ्यासहरू सबै स्थानीय तहमा आयोजना हुनुपर्नेमा जोड दिनुभयो।
विपद पश्चात उद्धार कार्यमा सहभागी हुन आफ्नो पेसागत दक्षतालाई समयानुकूल प्रशिक्षित गर्दै तयारी हालतमा बस्नु हामी सबैको कर्तव्य हो, जिम्मेवारी हो।
पछिल्ला वर्षहरूमा काठमाडौँ उपत्यकामा समेत बाढी र डुबानका कारण ठूलो जनधनको क्षति भएको उल्लेख गर्दै उहाँले आवश्यक पूर्व तयारी र जनशक्तिलाई तालिम प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। अब पालो खेलकुद समाचारको। प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगितामा एभरेस्ट भलिबल क्लबलाई पराजित गर्दै पुलिस क्लब फाइनल प्रवेश गरेको छ। पोखरा रङ्गशाला स्थित कबड हलमा सम्पन्न पहिलो सेमिफाइनलमा पुलिसले 3-0ले एभरेस्टलाई पराजित गरेको हो। पहिलो सेटमा एभरेस्ट 10-9 को स्थितिमा थियो, तर पुलिसले खेलमा पुनरागमन गर्दै उक्त सेट 25-16ले आफ्नो पक्षमा पारेको हो। दोस्रो सेट भने एभरेस्टले 25-13ले गुमाएको हो। अन्तिम सेट पनि पुलिसले 25-11ले जित्दै फाइनलमा स्थान बनाएको हो। अब त्यस्तै दोस्रो सेमिफाइनलमा सहज जित निकाल्दै विभागीय टोली एपीएफ क्लब फाइनलमा प्रवेश गरेको छ। दोस्रो सेमिफाइनलमा एपीएफले न्यू डायमन्ड क्लबलाई 3-0ले पराजित गरेको हो। अब भोलि उपाधिका लागि नेपाल पुलिस क्लब र एपीएफ क्लब बीचको खेल हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। दुई बुँदे सहमतिमा माओवादीको साथ पाएपछि संसदमा सत्तापक्ष पेलेरै अघि बढ्यो। रास्वपाको नाराबाजीका बीच गृहमन्त्रीको सम्बोधन, माओवादीले आत्मसमर्पण गरेको राप्रपाको आरोप।
छोरा जयवीरको बचाउमा उत्रिँदा परराष्ट्र मन्त्री राणाको चौतर्फी आलोचना, जवाबदेहिताको साटो सञ्चार गृहमाथि धम्की, सामान्य कुरालाई अतिरञ्जित गरिएको भन्दै खण्डन।
भ्रष्टाचार र अनियमिततामा जोडिएपछि सांसद निलम्बन श्रृङ्खला बढ्दै 30 सहसचिव सहित 352 कर्मचारीको पद गुम्यो। दुर्गा प्रसाई सहित 7 जना कारागार चलान।
इरानमाथि इजरायलको भीषण हवाई आक्रमण, इरानी सैन्य कमान्डर सहित आणविक वैज्ञानिक मारिए, जवाफी कारबाही स्वरूप इरानको ड्रोन हमला, अमेरिकाद्वारा संलग्नता अस्वीकार।
र प्रचण्ड कप राष्ट्रिय महिला भलिबलको फाइनलमा नेपाल पुलिस क्लब र एपीएफ क्लब प्रवेश। एभरेस्ट र न्यू डायमन्ड पराजित, भोलि उपाधि भिडन्त। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।